नमस्कार दर्शकवृन्द, बीएमएचडी को मनोरञ्जन साप्ताहिक समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। म किरण गिरी। दर्शकवृन्द, बीएम मनोरञ्जन साप्ताहिक समाचारमा हामी नेपाली चलचित्रको घरेलु बजारमा साताभरि चर्चामा रहन सफल फिल्मी समाचारहरूलाई यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। अब सुरु गरौँ साताको पहिलो दिन आइतबारको यो समाचारबाट।
फागुन 2 गतेबाट प्रदर्शनमा आउन लागेको अभिनेता सुशील श्रेष्ठ र अभिनेत्री रुबिना थापा अभिनीत चलचित्र हो लभ डायरिज, जुन चलचित्रलाई निर्देशक सौरभ चौधरीले निर्देशन गरेका छन्। निर्माण सम्पन्न भएको लामो समयपछि प्रदर्शनमा आउन लागेको चलचित्र लभ डायरिजको निर्माण टिमले चलचित्रको प्रदर्शनी मिति नजिकैसँगै चलचित्रको प्रसार प्रसारलाई थप बलियो बनाउँदै लगिरहेका छन्। प्रेम दिवसको अवसर पारेर फागुन 2 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र लभ डायरिजको निर्माण टिमले यसअघि चलचित्रमा समावेश गीत सुन्यौ कि सुनेनौ तिमीले बोलको गीतले चलचित्रको हाइप बढाइरहेको समयमा अब उक्त चलचित्रको निर्माण टिमले चलचित्रमा समावेश दोस्रो गीतलाई भोलि सोमबार सार्वजनिक गर्ने तयारी गरिरहेको छ, जुन गीतमा संगीतकार अर्जुन पोखरेलको शब्द संगीत र अहिले युट्युबमा निकै भाइरल भएकी बाल लोक गायिका कमला घिमिरेको स्वरलाई पनि समेटिएको बताइएको छ। त्यसैगरी उक्त गीतको भिडियोमा चलचित्रका प्रमुख पात्र नायक सुशील श्रेष्ठ र नायिका रुबिना थापाको साथमा युट्युबमा भाइरल ट्विन्स गर्ल प्रिस्मा र प्रिन्सीमाथि छायाङ्कन गरिएको छ। चलचित्रमा सुशील र रुबिनाका अलावा विश्वजित रिमाल, विष्णु सापकोटा, अर्जुन जङसाई, विशाल पहाडी लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। युवा युवती बीचको माया, प्रेम र कमेडीलाई समावेश गरिएर निर्माण भएको उक्त चलचित्र मनोरञ्जनात्मक मात्र नभएर सन्देशमूलक पनि रहेको चलचित्रका निर्देशक सौरभ चौधरीले बताएका छन्। चलचित्रमा अभिनेता सुशीललाई विदेशमा बसेर खाली मोज मस्तीमा तल्लीन हुने केटाको भूमिकामा देख्न पाइने पनि बताइएको छ। एकपछि अर्को असफल चलचित्रहरू दिँदै आएका अभिनेता सुशील यस चलचित्रबाट भने निकै आशावादी देखिएका छन्। ई स्टार इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको लभ स्टोरी चलचित्र लभ डायरीमा साहिल खान र मिलन श्रेष्ठको सम्पादन, सञ्जय लामाको छायाङ्कन, अर्जुन पोखरेलको सङ्गीत, कविराज गतराजको नृत्य रहेको छ। विनोद सापकोटाको निर्माण र सरोज तुलाधरको सहनिर्माणमा निर्मित उक्त चलचित्रलाई लिएर नवनायिका रुबिना थापा पनि निकै आशावादी रहेकी छिन्। हिजो शनिबार राजधानी स्थित सोल्टी होटलमा सम्पन्न भएको एक साङ्गीतिक कार्यक्रममा बलिउडकी चर्चित गायिका आशा भोसले र सङ्गीतकार रञ्जित गजमेरलाई ताम्रपत्रसहित सम्मान गरिएको छ। साधना कला केन्द्रले आयोजना गरेको उक्त साङ्गीतिक कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुन पासाङले बलिउडकी चर्चित गायिका आशा भोसले र सङ्गीतकार रञ्जित गजमेरलाई नेपाली कला क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै ताम्रपत्रसहित सम्मान गरेका हुन्। गायिका आशा भोसलेले सङ्गीतकार रञ्जित गजमेरको सङ्गीतमा तयार भएको गीत झझल्को लिएर आयो सावनबाट नेपाली गीत सङ्गीतमा आवाज दिन सुरु गरेकी गायिका आशा भोसलेले त्यसपछि दर्जनौं सुपरहिट नेपाली गीत सङ्गीतमा आफ्नो सुमधुर आवाज दिइसक्नु भएको छ। सबैभन्दा धेरै गीत गाएर गिनिज बुकमा पनि नाम लेखाउन सफल 80 वर्षीय गायिका भोसलेले लुम्बिनी, पोखरा, मुक्तिनाथ, पशुपतिनाथ लगायतका क्षेत्रको पनि भ्रमण गरेकी छिन्। आफूलाई नेपाल औधी मनपर्ने र विमानस्थलमा पाएको आतिथ्य र मायाले आफ्नो आँखा रसाएको बताएकी गायिका भोसलेले उक्त कार्यक्रममा झझल्को लिएर आएछ सावनबाट गाउन सुरु गरेकी थिइन् भने त्यसपछि उनले गायक रामकृष्ण ढकालसँग मोहनी लाग्ला है, आगे आगे तोपैको गोला लगायतका गीतहरू गाएकी थिइन्। साथै कार्यक्रममा सङ्गीतकार गजमेरले सङ्गीत भरेका चर्चित गीतहरू वीरताको चिनो, हेरन हेरन कान्छी, चिसो चिसो हावामा, पहाडको माथि माथि टाढा नभइदेऊ तिमी, पिरतीको मिठो तिर्सना, यो मुटुलाई लगायतका गीतहरूलाई पनि नेपाली गायक गायिकाहरूले प्रस्तुत गरेका थिए। साथै सङ्गीतकार गजमेरले उक्त कार्यक्रममा हरेक गीत पछाडिको रोचक कथा पनि सुनाएका थिए। अभिनेता सौगात मल्ल, आकाश श्रेष्ठ र अभिनेत्री पूजा शर्मा र सृष्टि श्रेष्ठ अभिनीत गत कार्तिक 8 गतेबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र पोइपरो कालेका वितरकबीच सेयरलाई लिएर विवाद सुरु भएको बताइएको छ। समाचार स्रोतका अनुसार निर्देशक सीसी राणा निर्देशित चलचित्र पोइपरो कालेका वितरक द्वय गोपाल काजी कायस्थ र करण श्रेष्ठ बीच चलचित्रको सेयरलाई लिएर लफडा भएको बताइएको छ। साथै वितरक कायस्थले आफूलाई जानकारी नै नगराई अर्का वितरक करणले हलबाट पैसा उठाएको भन्दै नेपाल चलचित्र संघ र चलचित्र निर्माता संघको संयुक्त कार्यदलमा बिहिबार निवेदन दिएको पनि बताइएको छ। चलचित्र पोइपरो कालेको सेयर रिच इन्टरटेनमेन्टका करण श्रेष्ठले आफूलाई थाहा नै नदिई उठाएको उल्लेख गरेका वितरक कायस्थले बिहिबार साँझ चलचित्र संघमा दिएको निवेदनको तस्बिर सामाजिक सञ्जालमा पनि सेयर गरेका थिए। तर करणको आग्रहमा उनले उक्त तस्बिर हटाएको पनि बताइएको छ। वितरक कायस्थका अनुसार वितरक करण श्रेष्ठले गोपी कृष्णसहित काठमाडौँका प्राय सबै हलबाट चलचित्रको सेयर उठाइसकेको र आफूले पाउनुपर्ने 18 लाख नपाएको बताएका छन्।
दर्शकबिन, आइतबार चाहिँ साताको दोस्रो दिन सोमबार पनि नेपाली चलचित्रको बजारमा फागुन 2 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र लभ डायरिज र गलबन्दी च्यातियोका गायक प्रकाश गायकबाट नायक बन्दै गरेको समाचारले चर्चा बटुल्न सफल भएका थिए। एक रिपोर्ट।
गलबन्दी च्यातियो तिमीले तानेर बोलिरहेको लोकगीतबाट नेपाली गीत सङ्गीतको बजारमा चर्चामा आएका लोकगायक प्रकाश सपुतलाई अब चलचित्रको ठूलो पर्दामा पनि देख्न पाइने भएको छ। समाचार स्रोतका अनुसार गायक प्रकाश सपुतलाई निर्देशक नारायण रायमाझीको निर्देशनमा निर्माण हुन लागेको चलचित्र परदेशीको सिक्वेल परदेशी 2 मा नायकको रूपमा देख्न पाइने भएको पनि बताइएको छ। साथै स्रोतका अनुसार गायक सपुतलाई निर्देशक रायमाझीले केही दिन अगाडि मात्र चलचित्रको नायकको लागि कागजी सम्झौता गरिसकेसँगै बोल माया र गलबन्दी च्यातियोबाट नेपाली लोकगीत सङ्गीतको बजारमा एउटा छुट्टै पहिचान बनाउन सफल भएका उनले बाल्यकालदेखि नै देखिएको हिरो बन्ने सपना अब पूरा भएको पनि बताइएको छ। फागुनबाट छायाङ्कन सुरु हुने बताइएको चलचित्र परदेशी 2 को निर्माण टिमले स्रोतलाई बताए अनुसार उक्त चलचित्र रोजगारीको सिलसिलामा परदेश गएका युवाहरूको कथा व्यथामा निर्माण हुने पनि बताइएको छ। गायक सपुतलाई अभिनेताको रूपमा अनुबन्ध गरेपछि निर्देशक नारायण रायमाझी यतिबेला उक्त चलचित्रको लागि अभिनेत्रीको खोजीमा रहेको पनि बताइएको छ। निर्देशक रायमाझीले चलचित्र परदेशीको अघिल्लो श्रृङ्खलामा इन्डियन आइडलका विजेता गायक प्रशान्त तामाङलाई नायकको रूपमा अभिनय गराएका थिए। साथै निर्देशक रायमाझीको निर्देशनमा निर्माण भएको चलचित्र गोर्खा पल्टनबाट गायक तथा अभिनेता प्रशान्तले नेपाली चलचित्रमा नायकको रूपमा डेब्यू गरेका थिए। चलचित्र पोइपरो कालेका वितरक गोपाल कायस्थले सोही चलचित्रका अर्का वितरक करण श्रेष्ठसँग माफी मागेका छन्। स्रोतका अनुसार निर्देशक शिशिर राणाको निर्देशनमा निर्मित चलचित्र पोइपरो कालेको सेयरलाई लिएर काठमाडौँका वितरक तय गोपाल काजी कायस्थ र करण श्रेष्ठबीच भएको विवादमा वितरक कायस्थले माफी मागेका हुन्। वितरक कायस्थले अर्का वितरक करणले आफूलाई थाहा नै नदिई काठमाडौँका प्राय सबै हलबाट सेयर उठाएको भन्दै नेपाल चलचित्र सङ्घ र चलचित्र निर्माता सङ्घको संयुक्त कार्यदलमा बिहिबार निवेदन दिएका थिए। साथै कायस्थले उक्त निवेदनको तस्बिर सामाजिक सञ्जाल फेसबुकमा साझेदार गरेका थिए। तर करणको आग्रहपछि उनले उक्त पोस्ट केही घण्टामा नै हटाएका थिए। वितरक कायस्थले चलचित्र पोइपर्यो कालेको सेयर रोक्का गर्न भन्दै सङ्घमा दिएको निवेदनको तस्बिर सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेपछि अर्का वितरक करण श्रेष्ठ आफ्नो मानहानि गर्ने प्रयास भएको भन्दै आक्रोशित भएका थिए। यसैबीच वितरक कायस्थले सङ्घमा पुनः निवेदन दिँदै भुलवश निवेदनको तस्बिर सामाजिक सञ्जालमा पोस्ट भएको भन्दै वितरक करणसँग माफी मागेका हुन्। साथै वितरक कायस्थले चलचित्र पोइपर कालेको सेयर रकम उठाएको बारे संयुक्त कार्यदलमा दिएको निवेदन उप मैले भुलवश सामाजिक सञ्जालमा पोस्ट गरेको विषयलाई लिएर करण श्रेष्ठमाथि हुन गएको आघातप्रति म दुखी छु भन्दै माफी मागेका छन्। साथै वितरक कायस्थले माफी मागेको उक्त निवेदनको तस्बिर सामाजिक सञ्जाल फेसबुकमा साझेदार गर्दै वितरक करण श्रेष्ठले कायस्थलाई धन्यवाद पनि दिएका छन्। चलचित्र लभ डायरिजको नयाँ गीत सार्वजनिक भएको छ। निर्माण भएको लामो समयपछि प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको दोस्रो गीत छमछमलाई निर्माण टिमले आज राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै सार्वजनिक गरेको हो। यसअघि चलचित्रमा समावेश पहिलो गीत सुन्यौ कि सुनेनौ तिमीले बोलिरहेको गीतलाई सार्वजनिक गरेको चलचित्र लभ डायरिजको निर्माण टिमले सार्वजनिक गरेको दोस्रो गीत छमछममा सङ्गीतकार अर्जुन पोखरेलको शब्द सङ्गीत र गायक सुरेश लामा र गायिका दुर्गा खरेलको स्वर रहेको छ। गीतको अगाडिको केही अंशमा बाल गायिका कमला घिमिरेको पनि स्वरलाई समेटिएको छ। विक्रम लामा र एन्जिला खत्रीको निर्देशन रहेको गीतको भिडियोमा अभिनेता सुशील श्रेष्ठ, अभिनेत्री रुबिना थापाको साथमा युट्युबमा भाइरल ट्विन्स गर्ल पिन्सा र पिन्सीमाथि छायाङ्कन गरिएको छ। निर्देशक सौरभ चौधरीको निर्देशनमा निर्मित चलचित्र लभ डायरिजमा सुशील र रुबिनाको अलावा विश्वजित रिमाल, विष्णु सापकोटा, अर्जुन जङसाई, विशाल पहाडी लगायतका कलाकारहरूको प्रमुख भूमिका रहेको छ। युवा युवती बीचको माया, प्रेम र कमेडीलाई समावेश गरिएर निर्माण भएको उक्त चलचित्र मनोरञ्जनात्मक मात्र नभएर सन्देशमूलक पनि रहेको चलचित्रका निर्देशक सौरभ चौधरीले बताएका छन्। चलचित्रमा अभिनेता सुशीललाई विदेशमा बसेर खाली मोज मस्तीमा तल्लीन हुने केटाको भूमिकामा दर्शकहरूले देख्न पाउनेछ। ई स्टार इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको लभ स्टोरी चलचित्र लभ डायरिजमा साहिल खान र मिलन श्रेष्ठको सम्पादन, सञ्जय लामाको छायाङ्कन, अर्जुन पोखरेलको सङ्गीत, कविराज गहतराजको नृत्य रहेको छ। विनोद सापकोटाको निर्माण र सरोज तुलाधरको सहनिर्माणमा निर्मित उक्त चलचित्रलाई लिएर नवनायिका रुबिना थापा निकै आशावादी रहेकी छिन्।
दर्शकवृन्द, मङ्गलबारको समाचारमा चलचित्र प्रेम गीत 3 को छायाङ्कनमा व्यस्त रहेका नायक प्रदीप खड्काको समाचारले चर्चा बटुल्न सफल भएको थियो।
उनले सामाजिक सञ्जालमा जब उनी भन्छन् कि तिमी पागल हौ, म तिम्रो लागि पागल भएको हुँ भन्छु लेखेपछि चर्चामा आएका हुन्। एक रिपोर्ट।
चलचित्र प्रेम गीतबाट रातारात स्टार बनेका अभिनेता हुन् प्रदीप खड्का। निर्माता सन्तोष सेनको निर्माण र निर्देशक सुदर्शन थापाको निर्देशनमा निर्मित चलचित्रमा अभिनय गरेपछि अभिनेता प्रदीपलाई नेपाली चलचित्रको बजारमा स्टार नायकको रूपमा हेरिन थालिएको छ। जुन चलचित्रमा नायक प्रदीपले अहिलेकै निकै व्यस्त र चर्चित नायिका पूजा शर्मासँग रोमान्स गरेका थिए। नायक प्रदीपले चलचित्र प्रेम गीतपछि प्रेम गीत 2, लिलीबिली, लभ स्टेसन, रोजमा अभिनय गरिसकेका छन्। चलचित्र प्रेम गीत हुँदै पछिल्लो पटक प्रदर्शनमा आएको चलचित्र लभ स्टेसनसम्म आइपुग्दा दर्शकहरूको मन जित्न सफल उनी यति बेला आफूलाई स्टार बनाउन सफल चलचित्र प्रेम गीतको सिरिज प्रेम गीत 3 को छायाङ्कनमा व्यस्त छन्। जुन चलचित्रको यति बेला मनाङको चिसोमा छायाङ्कन भइरहेको छ। चलचित्रमा उनी तेस्रो पटक प्रेमको भूमिकामा देखिँदैछन् भने गीतको भूमिकामा नवनायिका क्रिस्टिना गुरुङलाई देख्न पाइनेछ। चलचित्रको छायाङ्कन चलिरहँदा यता चलचित्र प्रेम गीत 3 प्रति दर्शकहरूको कौतूहलता बढिरहेको छ। झन् निर्माण टिमले बेला बेलामा सार्वजनिक गरिरहेको तस्बिर र कलाकारहरूको क्यारेक्टर पोस्टरले उक्त चलचित्र बहुप्रतीक्षित पनि बन्न सफल भइरहेको छ। यसै सिलसिलामा चलचित्र प्रेम गीत 3 को छायाङ्कनमा व्यस्त रहेका नायक प्रदीपले सामाजिक सञ्जालमा आफ्नो जोडीप्रति प्रेमभाव व्यक्त गरेका छन्। चलचित्र लिलीबिली र लभ स्टेसनमा एकसाथ अभिनय गरेपछि नायिका जसिता गुरुङको प्रेममा रहेको चर्चा चले पनि यो कुरालाई अस्वीकार गर्दै आएका प्रदीपले सोमबार सामाजिक सञ्जाल इन्स्टाग्राममा आफ्नो एक तस्बिर साझेदार गर्दै जब उनी भन्छन् कि तिमी पागल हौ, म तिम्रो लागि भएको हुँ भन्छु लेखेका छन्। यसबाट अभिनेता प्रदीप कसैको गहिरो प्रेममा रहेको बुझ्न सकिन्छ। निर्देशक सामतेन भुटिया र निर्माता सन्तोष सेनको संयुक्त निर्देशनमा निर्माण भइरहेको चलचित्र प्रेमगीत 3 मा प्रदीप खड्का र नवनायिका क्रिस्टिना गुरुङको साथमा सुनिल थापा, शिव श्रेष्ठ, मनिष राउत लगायतका कलाकारहरूको अभिनय रहेको छ। जुन चलचित्र आउँदो चैत 28 गतेबाट प्रदर्शनमा आउँदैछ। अहिलेका नेपाली चलचित्रका स्टार नायक अनमोल केसीको डेब्यू चलचित्र होस्टेलको सिक्वेल होस्टेल रिटर्न्सबाट नेपाली रजतपटमा डेब्यू गरेका नायक हुन् सुशील श्रेष्ठ, जुन चलचित्रले त्यस समय नेपाली दर्शकहरूको मन जित्दै व्यावसायिक सफलता बटुल्न सफल भएको थियो। साथै चलचित्र होस्टल रिटर्न्सबाट अभिनय यात्रा सुरु गरेका नायक सुशील श्रेष्ठले पनि चक्लेटी लुक, लोभलाग्दो हाइट र आकर्षक शरीरका कारण चर्चा बटुल्न सफल भएका थिए। यसको साथसाथै धेरै चलचित्रकर्मीहरूले त उनलाई सम्भावना बोकेको नायकको रूपमा पनि लिने गरेका थिए। तर डेब्यू चलचित्र होस्टल रिटर्न्स पछि अभिनेता सुशील अभिनीत चलचित्रहरूले खासै दर्शक रिझाउन सफल भएको देखिएको छैन। अभिनेता सुशीलले होस्टेल रिटर्न्स पछि चलचित्र सायद 2, कारखाना र बासा जुटमा अभिनय गरिसकेका छन्। तर ती सबै चलचित्रहरूले अभिनेता सुशीललाई निराशा बनाएका छन्। यसै सिलसिलामा अभिनेता सुशील अभिनीत पछिल्लो चलचित्र लभ डायरिज फागुन 2 गतेबाट प्रदर्शनमा आउँदैछ, जुन चलचित्रबाट उनी निकै आशावादी पनि रहेका छन्। साथै एकपछि अर्को गर्दै असफलताको मारमा परिरहेका नायक सुशीललाई यस चलचित्रले भने सफलता दिनेमा उनी पूर्ण आशावादी रहेका छन्। यसै क्रममा चलचित्र लभ डायरिजको प्रदर्शन मिति नजिकिएसँगै यतिबेला उक्त चलचित्रको निर्माण टिम चलचित्रको प्रचार प्रसारमा जुटिरहेका छन्। चलचित्रमा समावेश पहिलो गीत सुन्यौ कि सुनेनौ तिमीले सार्वजनिक गरिसकेको निर्माण टिमले हिजो सोमबार पौष 14 गते राजधानीमा एक कार्यक्रमको बीच चलचित्रमा समावेश दोस्रो गीत छमछमलाई सार्वजनिक गरेको छ। सङ्गीतकार अर्जुन पोखरेलको शब्द सङ्गीतमा तयार भएको उक्त गीतको केही अंशमा बाल गायिका कमला घिमिरेको स्वरलाई पनि समेटिएको छ भने गायिका दुर्गा खरेल र गायक सुरेश लामाको स्वर रहेको छ। भिडियोमा चलचित्रका मुख्य पात्रको साथमा टिकटकमा भाइरल ट्विन्स गर्ल प्रिस्मा र प्रिन्सीको नृत्यलाई पनि समेटिएको छ। साथै चलचित्र लभ डायरिज मार्फत सफलताको सिडी चढ्ने तयारीमा रहेका नायक सुशीललाई चलचित्र लभ डायरिजको उक्त गीत सार्वजनिक कार्यक्रममा पत्रकारको एक प्रश्नको जवाफ दिँदै यदि आफ्नो कारणले चलचित्र असफल भएको हो भने आफू त्यसको जिम्मेवार लिन तयार रहेको पनि उनले बताएका छन्। निर्देशक सौरभ चौधरीको निर्देशनमा निर्मित चलचित्रमा सुशील श्रेष्ठ, रुबिना थापा, विश्वजित रिमाल, विष्णु सापकोटा, अर्जुन जङसाई, विशाल पहाडी लगायतका कलाकारहरूको अभिनय रहेको छ। युवा युवती बीचको माया प्रेमको कथामा निर्माण भएको चलचित्र लभ डायरिजमा साहिल खान, मिलन श्रेष्ठको सम्पादन र सञ्जय लामाको छायाङ्कन रहेको छ।
दर्शकबिन, बीएम मनोरञ्जन साप्ताहिक समाचारमा अब हेरौँ साताको बुधबार चर्चामा आउन सफल यी समाचारहरू।
रङ्गमञ्च हुँदै चलचित्र होस्टल रिटर्न्सबाट नेपाली रजतपटमा डेब्यू गरेका अभिनेता हुन् नाजिर हुसेन। रङ्गमञ्चहरूमा अभिनय गर्दा गर्दै निर्माता सुनिल रावलको निर्माणमा निर्मित चलचित्र होस्टल रिटर्न्समा मधेसी पात्रको भूमिकामा अभिनय गरेपछि चर्चामा आउन पनि सफल भएका थिए उनी। साथै अभिनेता नाजिरलाई उत्कृष्ट अभिनय गर्ने अभिनेताको रूपमा पनि नेपाली चलचित्रको बजारमा लिइने गरिन्छ। अभिनेता नाजिरले चलचित्र होस्टल रिटर्न्सपछि अभिनय गरेका चलचित्रहरू गाँठो, पुन्टे परेड, राजा रानी, जङ्गे, गरुड पुराण, कागजपत्र, वीरविक्रम, वीरविक्रम 2 लगायतका छन्। तर नाजिर अभिनीत यी चलचित्रहरूमा केही चलचित्रहरूले मात्र व्यावसायिक सफलता पाउन सफल भएको छ। जुनसुकै भूमिकामा पनि जीवन्त अभिनय गर्न सिपालु अभिनेता नाजिर अभिनीत पछिल्लो पटक प्रदर्शनमा आएको चलचित्र हो वीर विक्रम 2। चलचित्रमा राम्रो अभिनय गर्दा गर्दै पनि लगातार असफलता भोगिरहेका यी अभिनेता आजभोलि भने म्युजिक भिडियोमा नै रमाउन थालेका छन्। अभिनेता नाजिर अभिनीत चलचित्रहरूले व्यावसायिक सफलता नपाए पनि उनले अभिनय गरेका म्युजिक भिडियोहरूले पनि युट्युबमा चर्चा बटुल्न सफल हुनुका साथै राम्रो भ्युज पनि बटुल्न सफल भइरहेको छ। चलचित्र वीर विक्रम पछि दर्शकहरूले चलचित्रको ठूलो पर्दामा देख्न नपाएका नाजिरलाई म्युजिक भिडियोमा पनि देख्न पाइरहेका छन्। यतिबेला नाजिर अभिनीत माया बिरानी, यो कुरा गोप्य, चौबन्दीमा सजिएकी कहिले भेट्ने खै लगायतका भिडियोले चर्चा बटुल्न सफल भइरहेको छ। यी मध्ये केही भिडियोले त युट्युबको करोड क्लबमा पनि प्रवेश गर्न सफल भएको छ। अभिनेत्री परमिता आरएल राणा, निता ढुङ्गाना, बुद्धि तामाङ लगायत कलाकारहरूको अभिनय रहेको चलचित्र हो दि कर्मा, जुन चलचित्र माघ 17 गतेबाट प्रदर्शनमा आउँदैछ। एक्सन लभ स्टोरी जनारामा निर्माण भएको चलचित्र दि कर्मालाई निर्देशक देवकुमार श्रेष्ठले निर्देशन गरेका छन्। जय मिडिया म्यानेजमेन्ट र श्रीत फिल्म्स एन्ड इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्र दि कर्माको कथा निर्माता जयराज राईको रहेको छ भने सुशील पोखरेलको पटकथा तथा संवाद, कोशी छेत्री, मानस थापा, अङ्कित बाबु अधिकारीको सङ्गीत र रामेश्वर कार्कीको छायाङ्कन रहेको छ। निर्माता रायसँगै श्रीदेव बीएल र निशा खतिवडा निर्माताका रूपमा रहेका छन्। शारदा खड्का अर्याल सहनिर्माताको रूपमा रहेका छन्। यसै क्रममा चलचित्रको प्रदर्शन मिति नजिकैसँगै देवकुमार श्रेष्ठ, अनुप सक्सेना, सङ्गीता नापित लगायतका कलाकारहरूको पनि अभिनय रहेको चलचित्र दि कर्माको निर्माण टिमले चलचित्रको ट्रेलर सार्वजनिक गरेको छ। चलचित्रको प्रचार प्रसारको क्रममा दि कर्माको निर्माण टिमले सार्वजनिक गरेको ट्रेलरमा भारतीय कलाकार करण वर्मा, परमिता आरएल राणा, निता ढुङ्गाना, बुद्धि तामाङलाई देख्न सकिन्छ। ट्रेलरमा परमिता र बुद्धिलाई नेगेटिभ भूमिकामा देखाइएको छ।
दर्शकवृन्द, यो साताको बिहिबार हास्य कलाकारितामा एउटा छुट्टै पहिचान बनाउन सफल हास्य कलाकार सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीको समाचारले चर्चा पाउन सफल भएको थियो। कलाकारितामा चर्चा बटुलिरहेको समयमा 2072 सालमा नेपालमा आएको महाभूकम्पपछि कलाकारिताको साथसाथै समाज सेवामा पनि होमिएका धुर्मुस सुन्तलीले निर्माण गरेको पहिलो चलचित्र सेन्टी भाइरस आउँदो फागुन 9 गतेबाट प्रदर्शनमा आउने भएको छ। एक रिपोर्ट।
चलचित्र कबड्डी सिरिजका निर्देशक रामबाबु गुरुङको निर्देशनमा निर्मित र फागुन 9 गतेबाट प्रदर्शनमा आउन लागेको यस वर्षको बहुप्रतीक्षित चलचित्र हो सेन्टी भाइरस, जुन चलचित्रलाई हास्य कलाकारितामा एउटा छुट्टै पहिचान बनाउन सफल हास्य कलाकार सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले निर्माण गरेका छन्। हास्य कलाकारितामा अगाडि बढ्दै गरिरहेको समयमा 2072 सालमा नेपालमा आएको महाभूकम्पपछि कलाकारिताभन्दा समाजसेवामा बढी समय दिँदै आएका कलाकार तथा समाजसेवी धुर्मुस सुन्तलीले भूकम्प पीडितहरूका लागि 3 ठाउँमा बस्ती निर्माण गरेर हस्तान्तरण गरिसकेका छन्। त्यस्तै गएको केही महिना यता चितवन भरतपुरमा अन्तर्राष्ट्रिय स्तरको गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माणको लागि पनि खटिरहेका छन्। यसै सिलसिलामा 2072 सालको महाभूकम्पपछि भूकम्प पीडितहरूका लागि आवास पुनर्निर्माण र सामाजिक कार्यमा होमिँदै चितवनमा गौतम बुद्ध रङ्गशालाको निर्माणमा लागि परिरहेका कलाकार धुर्मुस सुन्तलीले अभिनयमा कमब्याक गर्दै निर्माण गरेको चलचित्र सेन्टी भाइरसको यति बेला चर्चा बढिरहेको छ। सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीको साथमा दयाहाङ राई, विल्सन विक्रम राई, राजाराम पौडेल, बुद्धि तामाङ लगायतका कलाकारहरूको पनि अभिनय रहेको उक्त चलचित्रको फनफनी बोलको गीतलाई निर्माण टिमले चलचित्रको प्रचार प्रसार सुरु गर्दै सार्वजनिक पनि गरिसकेको छ। जुन गीतले यति बेला सार्वजनिक भएको छोटो समयमै चर्चा बटुल्न पनि सफल भइरहेको छ। यसैबीच चलचित्र सेन्टी भाइरसको निर्माण टिमले अङ्ग्रेजी नयाँ वर्ष 2020 को शुभकामना दिँदै एक पोस्टर सार्वजनिक गरेको छ। निर्माण टिमले सार्वजनिक गरेको उक्त पोस्टरमा धुर्मुस सुन्तलीको गलामा सयपत्री फुलको मालाको साथमा कुञ्जनालाई श्रीमान सीतारामको अङ्गालोमा देख्न पाइनेछ। उनीहरू उक्त पोस्टरमा रोमान्टिक अवतारमा देखिएका छन्। सुबिहानी फिल्म्सको ब्यानरमा कमेडी जनरामा निर्माण भएको चलचित्र सेन्टी भाइरसबाट उठेको केही रकम चितवनमा निर्माण भइरहेको रङ्गशालाको लागि खर्चिने पनि निर्माण पक्षले बताएको छ।
तिम्रो घरको वरिपरि आएर घरिघरि म बसेको त्यसै हो र।
तिम्रो घरको वरिपरि आएर घरिघरि म बसेको त्यसै हो र। दर्शकवृन्द, यो गीत हो चलचित्र म यस्तो गीत गाउँछु 2 को, जुन चलचित्र आउँदो फागुन महिनाको 23 गतेबाट प्रदर्शनमा आउँदैछ। सङ्गीतकार अर्जुन पोखरेलको शब्द सङ्गीतमा तयार भएको यस गीतमा गायक सोनम तोप्देन र गायिका अस्मिता अधिकारीको स्वर रहेको छ। नायिका पूजा शर्मा र नायक पल शाहमाथि छायाङ्कन गरिएको भिडियोमा नायिका पूजा र नायक पललाई रोमान्टिक अवतारमा देख्न पाइनेछ। निर्माण कार्यदेखि नै चर्चामा रहेको चलचित्र म यस्तो गीत गाउँछु 2 को निर्माण टिमले चलचित्रको प्रचार प्रसार सुरु गर्दै सार्वजनिक गरेको उक्त गीतले यतिबेला नेपाली दर्शक श्रोताहरूको मन जित्दै चर्चा बटुल्न सफल भइरहेको छ। निर्देशक सुदर्शन थापाको निर्माण र निर्देशनमा निर्मित चलचित्रको सार्वजनिक गरिएको उक्त गीतले युट्युबमा 42 लाखभन्दा धेरै भ्युज पाउन सफल भइसकेको छ। निर्देशक सुदर्शनले चलचित्र म यस्तो गीत गाउँछुको सफलतापछि निर्माण गरेको यस चलचित्रको गीत सङ्गीतले पनि युट्युबमा छोटो समयमै करोड क्लबमा पुग्ने सम्भावना देखाएको छ। यसअघि चलचित्र म यस्तो गीत गाउँछुमा समावेश गीत भन्छु आज मनका कुरा र किन आजकल तिम्रो मन मैलो बोले सार्वजनिक भएको छोटो समयमै चर्चा बटुल्दै युट्युबको करोड क्लबमा पुग्न सफल भएको थियो। नेपाली दर्शकहरूले सर्वाधिक रुचाइएका जोडी नायिका पूजा र नायक पल शाहको मुख्य भूमिका रहेको चलचित्रमा नायिका पूजा र नायक पलको अलावा हरिहर शर्मा, दिनेश टिसी, राजा राजेन्द्र पोखरेल, गणेश गिरी लगायतका कलाकारहरूको पनि मुख्य भूमिका रहेको छ। सौरभ लामाको छायाङ्कन रहेको चलचित्रमा रामजी लामिछानेको नृत्य, निर्देशक सुदर्शन थापाको कथा, शिवम अधिकारी र दिनेश नेउपानेको पटकथा, बनी शाह र मिलन श्रेष्ठको सम्पादन रहेको छ। त्यसैगरी सङ्गीतकार अर्जुन पोखरेलको सङ्गीतमै तयार भएको अर्को गीत छम्म छम्म छम्मले पनि यतिबेला नेपाली दर्शक श्रोताहरूको मन जित्न सफल भइरहेको छ। चलचित्र लभ डायरिजमा समावेश उक्त गीतलाई चलचित्रको प्रचार प्रसारको क्रममा निर्माण टिमले गत सोमबार राजधानीमा एक कार्यक्रमको बीच सार्वजनिक गरेको थियो। निर्देशक सौरभ चौधरीको निर्देशनमा निर्मित चलचित्र लभ डायरिजमा अभिनेता सुशील श्रेष्ठ र अभिनेत्री रुबिना थापाको मुख्य भूमिका रहेको छ। निर्माण भएको लामो समयपछि प्रदर्शनमा आउन लागेको उक्त चलचित्रबाट अभिनेता सुशील निकै आशावादी रहेका छन्। अभिनेता सुशील अभिनीत यसअघि प्रदर्शनमा आएका चलचित्रहरू कारखाना, बासाजुट लगायतले व्यावसायिक सफलता नपाइरहेको अवस्थामा फागुन 2 गतेबाट प्रदर्शनमा आउन लागेको यस चलचित्रले भने दर्शकहरूको मन जित्न सफल हुँदै व्यावसायिक सफलता पनि पाउनेमा निर्माण टिम पूर्ण आशावादी रहेका छन्। यसै सिलसिलामा चलचित्रको प्रचार प्रसारलाई थप मजबुत बनाउनको लागि निर्माण टिमले सार्वजनिक गरेको उक्त गीतले छोटो समयमै चर्चा बटुल्न सफल हुँदै युट्युबको ट्रेन्डिङमा पनि आउन सफल भइरहेको छ। अहिलेकी चर्चित बाल लोक गायिका कमला घिमिरेको पनि आवाजलाई समेटिएको उक्त गीतमा गायिका दुर्गा खरेल र गायक सुरेश लामाको स्वर रहेको छ। त्यसैगरी भिडियोमा टिकटकबाट भाइरल हुन सफल ट्विन्स गर्ल पिन्सा र पिन्सीको नृत्यलाई समेटिएको छ। सामाजिक सञ्जालबाट चर्चामा आएका नवप्रतिभाहरूको कलालाई पनि समेटिएर तयार पारिएको उक्त गीतको भिडियोमा चलचित्रका प्रमुख पात्र सुशील श्रेष्ठ र रुबिना थापामाथि छायाङ्कन गरिएको छ। सुशील र रुबिनाको अलावा विश्वजित रिमाल, विष्णु सापकोटा, अर्जुन जङसाई, विशाल पहाडी लगायतका कलाकारहरूको पनि अभिनय रहेको उक्त चलचित्रमा युवा युवती बीचको माया, प्रेम र कमेडीलाई समावेश गरिएको र चलचित्र मनोरञ्जनात्मक मात्र नभएर सन्देशमूलक पनि रहेको चलचित्रका निर्देशक सौरभ चौधरीले बताएका छन्। अभिनेता सुशीललाई विदेशमा बसेर खाली मोज मस्तीमा तल्लीन हुने केटाको भूमिकामा देख्न पाइने चलचित्र लभ डायरिज ई स्टार इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको छ। साहिल खान र मिलन श्रेष्ठको सम्पादन रहेको चलचित्रमा सञ्जय लामाको छायाङ्कन, अर्जुन पोखरेलको सङ्गीत, कविराज गतराजको नृत्य, विनोद सापकोटाको निर्माण र सरोज तुलाधरको सहनिर्माण रहेको छ।
दर्शकबिन, यो शुक्रबार अभिनेता विराज भट्टको निर्माण र निर्देशनमा अभिनय रहेको चलचित्र साङ्लोको ट्रेलर सार्वजनिक भएको छ। त्यसैगरी यो शुक्रबार नेपाली चलचित्रको घरेलु बजारमा नाम चलेका ठूला ब्यानरका कुनै पनि चलचित्रहरू प्रदर्शनमा आएका छैनन्। यो हप्ता पनि गत हप्ता प्रदर्शनमा आएका नेपाली चलचित्रहरू प्रदर्शनमा छन्। दर्शकबिन, मनोरञ्जन समाचार आजको लागि यति नै। भोलि फेरि हामी नयाँ खबरका साथमा उपस्थित हुने नै छौँ। आजलाई भने समाचार डेस्कका सम्पूर्ण साथीसहित म किरण गिरी र क्यामेरामा दिपेश गुरुङ बिदा चाहन्छौँ। BMHD television हेर्दै गर्नुहोला, नेपाली सिनेमा हरेकको मनमा। नमस्कार।
कला, साहित्य र सङ्गीत सबैको जीवनमा बसेको छ नमेट्ने गरी हरेक मुटुको धड्कनमा। नेपाली सिर्जना हरेक जनमा, खुसी मन देखिन्छ तनमा।
BMHD television, Nepali cinema हरेकको मनमा। दर्शकवृन्द, डिसोम सिनेमाघर च्यानल नम्बर 888मा अब उत्कृष्ट नयाँ नेपाली चलचित्रहरू तपाईँको साथमा। हामी गर्दैनौँ कुनै पनि सम्झौता तपाईँको मनोरञ्जनको आशमा। आउनुहोस्, हामी सँगै जोडियौँ डिसोम सिनेमाघर च्यानल नम्बर 888मा। अब उत्कृष्ट गीतहरू तपाईँको मोबाइलमा। नेपाल टेलिकम प्रयोगकर्ताले 14550 डायल गरी नयाँ उत्कृष्ट गीतहरू सुन्न सक्नुहुनेछ। साथै आफ्नो कलर रिङ ब्याक टोन बनाउन सक्नुहुनेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। दर्शकवृन्द, हामी अर्थात् BMHD television, यदि तपाईँहरू यस च्यानल नछुटाइ हेर्न चाहनुहुन्छ भने हामीलाई आजै तपाईँको नाम र ठेगाना SMS गर्नुहोस्। SMS पठाउनलाई तपाईँको मोबाइलको म्यासेज बक्समा गई BMHD type गरी स्पेस दिई तपाईँको नाम र ठेगाना लेखी हामीलाई 35005मा SMS पठाउन सक्नुहुनेछ। नेपाली सिनेमा हरेक मनमा, BMHD television हेर्दै गर्नुहोला।
कला, साहित्य र सङ्गीत सबैको जीवनमा बसेको छ नमेट्ने गरी हरेक मुटुको धड्कनमा। नेपाली सिर्जना हरेक जनमा, खुसी मन देखिन्छ तनमा।
BMHD television, Nepali cinema हरेकको मनमा। दर्शकवृन्द, डिसोम सिनेमाघर च्यानल नम्बर 888मा अब उत्कृष्ट नयाँ नेपाली चलचित्रहरू तपाईँको साथमा। हामी गर्दैनौँ कुनै पनि सम्झौता तपाईँको मनोरञ्जनको आशमा। आउनुहोस्, हामी सँगै जोडियौँ डिसोम सिनेमाघर च्यानल नम्बर 888मा।